नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि एकदम हजुरको माया सपोर्ट पाएर एकदमै ह्याप्पी ह्याप्पी छु है। र यहाँ आज चाहिँ म मेरो ड्युटी चाहिँ अर्को बाटो भएर जाँदैछु नि त, अन्त अलिक छिटो पनि भएको छु। र म तपाईँलाई मामा हेलो भनिदिनुहोस् न, हेलो हाई भनिदिनु न। हाम्रो मामा माथिको मामा जानुहुँदैछ। हजुर, ए काम सघाउनु जानुभएको। म आज चाहिँ यताबाट जाउँ भनेर यताको मेरो फ्यामिली हो लाई चाहिँ यताको बाटो देखाइदिउँ भनेर तल्लो बाटो जाउँ भनेर ड्युटी हुन्छ। बाई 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 गरिदिनुहोस् है। बिचरा है मामा माथि तल चाहिँ मरौ परेको छ, काम सघाउनु जानुभएको अरे हो। अन्त म चाहिँ अर्को बाटो जाँदैछु है। सधैँ यो उकालो जान्थेँ है, सधैँ उकालो जान्थेँ भने चाहिँ आज चाहिँ यता तेर्सोबाट जाउँ भनेर है। नयाँ बाटो खनिएको पनि पहिला पनि तपाईँहरूलाई पहिला पहिलाकोमा देखाएको छु है, तर आज अलिक छिटो निस्केको पनि छु। अन्त मेरो अर्को बाटोको पनि यसो मजा लिउँ न साथीहरूलाई भनेर चाहिँ त्यो बाटो जाँदैछु र हेर्दै जानु होला के कस्तो हुन्छ। तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै हेर्नुहोस् ल। र सधैँ चाहिँ यो बाटो जान्थेँ होइन, अन्त आज चाहिँ यो बाटो जाउँ भनेर जाँदैछु। अन्त यहाँ तपाईँहरूलाई धेरैपल्ट देखाइसकेँ, यहाँनिर चाहिँ सिङ्गाडा है। आज चाहिँ बन्द गरिरहेको छ बहिनी, किनभने तल मरौमा काम सघाउनु जानुभयो होला है। र यहाँ चाहिँ सिङ्गाडाहरू समोसाहरू बजारमा पाउने कुरोहरू सबै बनाउँछ है। यहाँ चाहिँ दोकान छ र सबै जुलापीहरू जेरी भन्छ है नेपालमा, त्यस्तोहरू बनाउँछ। अन्त चाहिँ गाडी आउँदो रहेछ, हेरौँ ल कुन चाहिँ आउँदैछ। अन्त जाँदै रहेछ, यो चाहिँ यसको यताबाट जाँदैछु है। अन्त म चाहिँ यताबाट अब ड्युटी जाँदैछु है। झक्कै पऱ्यो होला अझै चाहिँ कताबाट गएको भनेर कि म त 8:30 मात्रै हुँदो रहेछ नि त। अन्त यसो सोचेँ कि टाइम रहेछ, माथि त 10 मिनटमा पुगिहाल्थेँ माथिबाट हो। यहाँबाट पनि छिटो त छिटै हुन्छ, तर यो बाटोभन्दा चाहिँ माथिबाट चाहिँ अलिकति छिटो हो। त्यसले गर्दा चाहिँ म सधैँ चाहिँ गाउँै गाउँ भएर जान्थेँ नि त है। आज चाहिँ म यताबाट पनि सजिलो छ। अब यहाँबाट चाहिँ यस्तो सिमेन्टको चाहिँ छैन नि त बाटो, सिमेन्टको भने चाहिँ चिप्लो हुन्छ है, यो चाहिँ खनेकोमा चाहिँ त्यति चिप्लो हुँदैन। र यो बाटो अब जाँदैछु है, जङ्गलको बाटो, गाउँ पनि छ नि, अलिक पर पर गाउँहरू छ है, राम्रो छ, रमाइलो गाउँ छ है। अन्त चराचुरुङ्ग को को गर्दै गराइरहेछ जङ्गलहरू यस्तो है। अब एउटा यस्तो रुखपातमा पनि कतिवटा मेडिसिनहरू हुन्छ होइन। अन्त सासहरू लिँदा बिहान बिहान मर्निङ वाक जस्तो हुने होइन, ड्युटी पनि हुने। ड्युटी जाँदाखेरि चाहिँ यो बाटो चाहिँ म चाहिँ जाँदैछु है। र सासहरू लिँदै जाँदा अक्सिजन पनि भरिपूर्ण पाउने है। यहाँबाट अब रुखपातहरूको हरियाली है, अर्ग्यानिक है, अन्त सफा। अब किन भन्दा गाउँ घर बिल्डिङ सिल्डिङ केही छैन, अब यसमा चाहिँ सफा हुन्छ नि त, सफा हुन्छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ म चाहिँ जाँदैछु। बाटो चाहिँ यस्तै छ है। यो चाहिँ अब खनेको, अन्त बर्खा लागेपछि चाहिँ बन्द गरेको छ। अब सायद अलिक पछि बनिन्छ होला, बनेपछि पनि देखाउँछु है। त्यहाँदेखि उपर चाहिँ फेरि घरहरू छ नि फेरि हो, त्यहाँदेखि त गाउँ छ होइन, घर छ, राम्रो राम्रो घरहरू छ, मान्छेहरू पनि राम्रो राम्रो छ। पछि तपाईँहरू घुम्न आउनु होला है, एकदमै रमट है, एकदमै मजाको लाग्नेछ तपाईँहरूलाई है। र अब मैले जहिले पनि भन्ने गर्छु, राम्रो सोच राम्रो विचार लिएर जे पनि काम गर्दा है सफल हुन्छ। कसैलाई नराम्रो सोच्नु हुँदैन, कसैलाई नराम्रो भन्नु हुँदैन होइन। अब जस्तो छ जे छ त्यही दिने हो होइन। कोही रिसाउँछ त आफू रिसाउनु हुँदैन, किन भन्दा ऊमा रिसाउने गुण छ भने आफूले त्यो गुणलाई उसले अब आफ्नो लिन्छ भने त्यो गुण आफ्नो आफ्नो विचार हो। जस्तो छ जे छ मान्छे त्यस्तै सोच्छ होइन। चोरले चोर्छ नै भन्छ अरे नि, त्यस्तै आफू राम्रो छ भने आफूले राम्रो सोच विचार गर्नु अरे होइन, त्यस्तै हो। र अरूको खुसीमा रमाउनु है, मैले जहिले पनि भन्छु अरूको खुसीमा रमाउनु पर्छ होइन। म त जहिले पनि अरूकै खुसीमा म रमाउने गर्छु है, र रमाइरहेको पनि छु सबैको खुसीमा है, र राम्रो लाग्छ। अन्त यो तपाईँहरूको मैले यो बाटो मैले पहिलाको भिडियोमा देखाएको छु है। यहाँबाट गयो भने चाहिँ गाउँ भेट्छ फेरि है, घरहरू देख्नुहुँदैछ नि तपाईँहरूले। अहिले कुकुर पनि भुक्छ सायद, हल्ला सुने नि कुकुर पनि छ नि त्यो माथि। अन्त यो माथि चाहिँ घरहरू छ यी हो, राजीव भाइहरूको घरहरू, महेश दादाको घरहरू, अनिला बहिनीहरूको है, कल्याण दाजुहरूको घरहरू यहाँबाट जान्छ। अन्त त्यो माथि मेरो दिदी माइली दिदीको पनि जान्छ है, यताबाट पनि जताबाट पनि बाटो त हुन्छ है। र गाउँघर भनेको एकदमै रमाइलो अर्ग्यानिक है, हरियो परियो।
वाह है, दामी हुन्छ। र बिहान चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ पानी रहेको छ। बर्खा हो, पानी त पर्छ नै होइन। अन्त यो चाहिँ कमानबारी भन्छ है, कमानबारी भन्छ यो चाहिँ कमान होइन। यहाँ अब हेर्नुहोस् है, भन्दाखेरि चाहिँ नि उयो साथी चाहिँदैन भनेर मैले त हेर्नु न, मैले हेर्नु न कस्तो मजाको है। यहाँबाट सुके बजार हेर्नुहोस् त, सुके बजार यहाँबाट कति मजाको देख्छ है। सुके बजार हो, सुके बजार चाहिँ नजिकै देख्छ, जानु पनि नजिकै हो। यहाँबाट हाम्रो घुम र सुके चाहिँ बराबर जस्तै पर्छ, बस्तीहरू देख्दैछ है। र यसरी हिँड्दै गर्दाखेरि चाहिँ यसरी बात मार्दै बात मार्दै हिँड्दा चाहिँ साथी पनि चाहिँदैन कि। मेन कुरो अर्को कुरो के हो भन्दाखेरि चाहिँ जीव जन्तुहरू हुन्छ नि, त्योहरूले अब यो माथिबाट ओह्रालो झर्दैछ भने पनि मान्छे बोलेको सुनेर चाहिँ रोकिन्छ होइन। उनीहरू पनि त लुक्छ नि त, मान्छेसँग त सबै डराउँछ होइन। उनीहरूलाई हामीसँग डर हुन्छ, हामीलाई उनीहरूसँग डर हुन्छ होइन। त झम्का भेट भयो भने त फेरि उनीहरूले जित्छ नि त हामीलाई। अब हामी त है हतियारहरू बोकेको हुँदैन होइन, उनीहरूकोमा त नङ्ग्रा हुन्छ, उनीहरूले त तिछर्छ, उनीहरूको बुद्धि हुँदैन होइन। उनीहरूले आफ्नो बचाउको लागि त जे पनि गर्नु सक्छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ म चाहिँ बोल्दै हिँड्दाखेरि चाहिँ के अरे त्यो जीवजन्तुहरू पनि भाग्छ है। भाग्दाखेरि चाहिँ आफूलाई प्रोटेक्ट भइहाल्छ नि त, उनीहरू पनि हामीदेखि लुक्छ नि त। कि अब यो चाहिँ यहाँनिर चाहिँ हाम्रो बिचरा यस्तो डरलाग्दो थिएछ। अन्त यहाँ तल जम्बो भगवान् यस्तो पो थिएछ त मिलन दाजु लडेकोमा। अस्ति हामी मेरो सोल्टिनी र उयो गरेको थिएँ अन्त यस्तो खोल्सा रहेछ। अन्त अब्बै अनि त त्यो खोल्सा मुनि चाहिँ तल पुगेको थियो अरे। अन्त ऊ मिलन दाजुभन्दा अर्को हो उयो रहेछ, उयो ढुङ्गै ढुङ्गा थिएछ। भगवान्ले चाहिँ उयो नै गरेको रहेछ, हात थामिदिएकै रहेछ है। भक्ति गर्नुहुन्छ नि त हाम्रो मिलन दादाले। अन्त त्यो मिलन दाजुले त्यही भक्ति गर्नुहुन्छ र चाहिँ भगवान्ले चाहिँ बचाएछ। यत्रो माथिबाट तल हेर्नुहोस् त कति अग्लो तल होचो, यहाँ चाहिँ पुगेको थियो अरे, लडेको थियो अरे है। अन्त यस्तो यहाँबाट चाहिँ नाला छ है, फल्स हेर्नुहोस् न, सानो पानी कति मजाले उयो भइरहेको छ है। हेर्नु न किरा आएर फु गरेको मैले। अन्त यहाँ चाहिँ यस्तो छ है, अब लड्छ अब बर्खामा अलिकति अब जोगेर हिँड्दा पनि को चाहिँ लड्छु भनेर हिँड्छ र होइन। जोगेर हिँड्दा पनि लड्छ, बुढेसकालको हड्डी अब जोडिँदैन, टेन्सनै हुन्छ हो। त्यो भएर चाहिँ होसियारी हिँड्नु होला सबैजना। म पनि होसियारी नै हिँड्दैछु है। अब किनभने आफूले त कसले पनि लड्छु म, लडेर खुट्टामा चोट परोस् हातमा चोट परोस् त भन्दैन, त दशाग्रह हुन्छ है। र बिहान चाहिँ भगवान्को प्रार्थना गर्नु अरे, आजको दिन तिम्रै हो भगवान् भन्नुपर्छ अरे। अन्त भगवान्ले चाहिँ त्यो दिनभरि चाहिँ भगवान्ले हात थामिदिन्छ अरे। र अब त्यस्तो अप्ठ्यारो थिएछ, तपाईँहरूले देख्नुभयो होइन। त्यहाँनिर मिलन दादा अस्ति लडेर बिचरालाई है हस्पिटल पनि भयो, तर त्यस्तो डरलाग्दो चाहिँ भएन। अहिले त जाति हुनुभयो अरे भन्दा खुसी लाग्यो है। र हेर्नुहोस् न अब यो चाहिँ प्राइभेट हो फेरि, यो चाहिँ जुन पत्तीको गाछहरू छ नि, यो चियापत्तीको गाछ भन्छ, बिहान चिया खाएर चिया खान्छ नि हौ, त्यो चाहिँ यो चाहिँ प्राइभेट आफू आफूले रोपेको आफ्नो आफ्नो जग्गा। यो चाहिँ बस्ती एरिया पर्छ नि त। म चाहिँ जहाँ ड्युटी गर्छु त्यहाँ चाहिँ बस्ती एरिया पर्छ, हाम्रो चाहिँ कमन एरिया भन्छ है। तर म चाहिँ 18 वर्ष चाहिँ गुममा गरेको है। म बजारै बस्थेँ धेरै साल भयो। अन्त मलाई चाहिँ फेरि बस्नु चाहिँ कमन बस्ती नै मनपर्छ। यहाँ पनि यस्तै छ, खोन्द्रा छ, तर हेर्दा चाहिँ यत्रो छ है। यहाँबाट लड्यो भने तल पुग्छ र लड्नु चाहिँ हुँदैन है। हुन त को लड्छ र। यहाँ हेर्नुहोस् न उकालो यस्तो बाटोहरू है। त्यो म यहाँबाट डाइरेक्ट यो बाटोबाट सुइँ गयो भने चाहिँ मेरो डाइरेक्ट सेन्टर भेट्छ। तर म जङ्गलको बाटो चाहिँ जाँदिनँ, किनभने जुगा लाग्छ होला होइन, अहिले त बर्खा हो। अन्त फेरि मैले त त्यो केवाइसी गर्नु छ। यहाँ तल अलिअलि देख्दैछ हौ, यहाँ तल हाम्रो छविको गाउँहरू देख्दैछ कि, तर छविको गाउँहरू देख्दैछ। यहाँबाट अलिक हल्का देख्दो रहेछ हौ, त्यति उयो देख्दैन रहेछ, र पनि केही छैन है। अब तपाईँहरूले देख्नुहुँदैछ होइन। अन्त यसरी बात मार्दै बातमा जङ्गलको बाटोतिर होस् या एक्लै हिँड्दाखेरि होस् है, बात मार्दै तपाईँहरूसँग बात गर्नु है, कति मजा मजाको भिडियोहरू हुन्छ तपाईँहरूको होइन। एकदमै रमाइलो रमाइलो भिडियोहरू पनि हेर्दै हिँड्छु, हेर्दै बस्छु होइन। सबैको नै मैले कमेन्ट हेर्दै फर्काउने गरेकै छु है। कतिमा चाहिँ कमेन्ट गएको छैन, मैले बार बार भनिरहेकै छु है। कोही बेला मेरो कमेन्ट अफ हुन्छ, ज्यादा कमेन्ट भयो भने पनि अफ हुन्छ अरे होइन। अन्त भोलिपल्ट गरिदिउँ भन्छु, बिर्सिहाल्दो रहेछु र पनि हेरेकै हुन्छु, नरिसाइदिनु होला है। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ जतिजनाले पनि यहाँ होमस्टे बनिँदैछ। होमस्टे अस्ति नै पहिलाको भिडियोमा भर्खर खन्दै मात्रै थियो, अहिले त हेर्नु त यत्तिको बनाइसक्नु भएछ। अब पछि डल्लै बनाइसकेर पनि एकपल्ट भिजिट गराउने छु तपाईँहरूलाई है। होमस्टे, यहाँनिर होमस्टेमा तपाईँहरू आउनुभयो भने त यहाँको नजरियाहरू यति मजाको छ कि स्वच्छ हावा, नेचुरल एसी, दामी दामी चिजहरू देख्नुहुनेछ, भ्यूहरू पनि दामी देख्नुहुनेछ है। पछि म यहाँको लोकेसन पनि बताउने छु। घरमा को छ आकाश? बुहारी छ? केवाइसी गर्नु गएको हौ? माथि बोलाऊँ भनेको थिएँ कि। र मैले यहाँ चाहिँ नानीको जो चाहिँ अब नानी मैले सानो नानी आमा भने नि केवाइसी गर्नु गएको, उसको हस्बेन्ड भेटेँ है। र घरमै छ, जानुहोस् न भन्नुभयो है। र जाँदैछु, अलिक छिटो नै निस्केको, ड्युटी आवरमा म फेरि सेन्टर पुग्नैपर्छ है। अन्त अलिक छिटो गएर केवाइसीको चाहिँ उयो गरिहाल्छु। ल हेर्नुहोस् यस्तो डर रहेछ यहाँनिर हो। तर यहाँ चाहिँ अब हामी पहिला रामायणहरू हेर्नु के गर्नु यो बाटै कुद्थ्यो है, एकदमै उयो। अब यहाँ यही बाटो थियो मेन चाहिँ, हामीलाई सजिलो राख्नु यही थियो। साथीभाइ पनि यहाँनिर छ है। यहाँ हेर्नुहोस् न कस्तो मजाको छ है। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ पुल बनाइदिएर राम्रो गर्नुभयो है, पुल बनाएर यस्तो छैन। अन्त यहाँ चाहिँ पुल भएर चाहिँ राम्रो भयो है बाटो चाहिँ, किनभने डर हुन्थ्यो नि त। यहाँ चाहिँ पुल बनाइदिँदा चाहिँ राम्रो भयो है। यसलाई चाहिँ यो पनि अब पछि है फल्स राम्रो हुन्छ। अन्त अलिक पछि चाहिँ पानीहरू सुक्छ नि त। र यस्तै छ है। मैले तपाईँलाई छोटो मिठो अब राम्रो देखाउनु सकेँ सकिनँ है। अब त गाउँ आउन आँट्यो नि त, मैले गाउँको त किन होइन नजरिया उयो गर्नु, तपाईँहरूलाई यहाँको एकदमै राम्रो राम्रो जग्गाहरू राम्रो राम्रो कुराहरू देखाउनु सकेँ कि सकिनँ है। यदि सकिनँ भने पनि मन पराएर फुल वाच गरेर मलाई सपोर्ट गर्नुहोला। मलाई वाच टाइमको एकदमै जरुरी छ है। र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.